त्यो कसरी चलाइथ्यो भने मलाई त्यो याद चाहिँ छ। सुरुमा एउटा कुनै गजलको केही हरफहरू चाहिँ वाचन गर्ने, कहिलेकाहीँ मन चोर्ने उनको नाउँमा गजल कोर्छु, कहिलेकाहीँ मन चोर्ने उनको नाउँमा गजल कोर्छु, अनि कहिले आकाशको जुनको नाउँमा गजल कोर्छु। नमस्कार, सन्ध्याकालीन कार्यक्रम गजल सन्ध्यामा स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम अधिकारी। पत्रका चाङ धेरै छन्, त्यो मध्येमा 6 देखि 7वटा गजल वाचन गर्न सम्भव हुन्छ आज। सम्भव नभएका श्रोताले आज पनि गाली गर्नुहुनेछ, तर पत्र पठाउन भुल्नुहुने छैन। यसरी सुरु गरिन्थ्यो। म खासमा रेडियोमा अलिकति सानैदेखि चासो राख्ने नै हो। म स्कुल पढ्दैदेखि बालकथाहरू लेख्ने, बालगीतहरू लेख्ने, रेडियो अत्यधिक सुन्ने। अब त्यो बेलाको समयमा हामीले सुन्ने भनेको रेडियो नेपाल थियो। रेडियो नेपालका त्यो बेला चलेका कार्यक्रमहरू अहिले पनि मलाई अधिकांश थाहा छ। अनि त्यो कार्यक्रम कसरी चलाउँदैछ, त्यसले कसरी बोल्दैछ, यसले के भन्दैछ भन्ने कुराहरू त्यति बेलै कन्सेप्ट के थाहा हुन्थ्यो भने अहिले तपाईँ र म जसरी विभिन्न पर्यटकीय ठाउँहरूको डकुमेन्ट्री बनाएर हिँड्छौँ, मलाई त्यति बेलै के लाग्थ्यो भने कुनै दिन यो खालका डकुमेन्ट्रीहरू बनाएर चाहिँ कुनै कुरालाई उजागर गर्न पक्का म सक्छु भन्ने फिल चाहिँ त्यति बेलै हुन्थ्यो क्या। त्यो जति बेला मैले रेडियोलाई बुझेको थिइनँ, म दिनको 14 घन्टासम्म कार्यक्रम चलाउँथेँ, बोल्थेँ। जब मैले रेडियो बुझेँ नि, म 14 सेकेन्ड बोल्न पनि डराउँछु क्या अहिले। मैले कसैको समय बिना हकमा लिनु हुँदैन नि अनावश्यक कुरा गरेर। हामी बोल्ने मान्छे, रेडियोमा काम गर्ने मान्छे जति अध्ययन गरेका छौँ, पढेका छौँ, तर हामीलाई सुन्ने मान्छे तीभन्दा दिग्गज मान्छेले सुन्छन् र मैले गलत गर्नु हुँदैन, मैले गलत बोल्नु हुँदैन भन्ने चाहिँ रेडियोमा काम गर्ने मान्छेले, जो हामी रेडियोमा काम गर्ने कार्यक्रम प्रस्तुता छौँ, उत्पादक छौँ, उहाँहरूले यो कुरा नबुझेसम्म हामीले न्याय गर्न सकेको छैनौँ। हाम्रो समाजमा यति धेरै कन्टेन्ट छन्। विद्या चापागाई आएर हेर्ने कथा बनाउँदा हामी वा हो भन्छौँ, तर हामी वरिपरिको त्यही कथा देखिराखेका छैनौँ क्या। हामी वरिपरि अहिलेको अवस्थामा के हो भने रेडियोले गर्ने भनेको चाहिँ जहाँ टावर छ, टावरको वरिपरिका जति जे घटनाहरू छन् ती घटना समेट्ने हो। हामीलाई दार्चुलाको खबर सुनाएर झापामा, इलाममा काम छैन क्या। जो हामी वरिपरि छौँ ती वरिपरि भएका अब अहिले त स्थानीय सरकार छन्, गतिविधि समाचार अथवा चाहिँ कुनै कन्टेन्टको कुनै पनि अभाव त छैन नि त हामीलाई अहिले। किनभने हामी हिजो एउटा समाचार लेखेर फ्याक्स गर्न लाइन बसेको जमानाबाटै आएको, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो। त्यो जमाना र अहिले यो प्रविधिको जमाना, यो नेटको जमाना, सञ्चारको जमाना, यो हेर्दा त कति सजिलो छ भन्नु त काम गर्न। एउटा कोठाभित्र बसेर चाहिँ एउटा ल्यापटप बोकेर बस्यो भने संसारको सबै कुरा, कन्टेन्टै कन्टेन्ट, सबै कुरा त्यहीँ भेटिन्छ। अब हुँदा हुँदा एउटा लेखेको टेक्स्टलाई अडियो बनाउँछु भनौँ भने अडियो पनि बन्न थाल्यो भनेपछि रेडियो सञ्चालन गर्न कहाँ चाहिँ जानुपर्छ त? टाढा त जानु पर्दैन नि। तर हामीले रेडियोलाई के गरिराखेका छौँ भने रेडियोलाई नै अन्याय गरिराखेका छौँ क्या। रेडियोबाट जे कन्टेन्ट चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हो त्यो प्रस्तुत गर्न सकिराखेका हामीले एकदमै छैनौँ क्या। समाजको चाहिँ एउटा यथार्थ ऐना भएर चित्रण गरेर बस्ने अझै पनि ती खालका कन्टेन्टहरू पस्किने हो भने रेडियो सुन्ने मान्छेहरू पनि अहिले प्रशस्त छन् क्या। मैले धेरै ठाउँको रेडियोहरूमा त काम गर्दै गर्दा अब रेडियोमा मात्रै काम गरेर हुँदैन, तैँले हामीसँगै पार्टीको टिकट लिनुपर्छ भनेपछि बसेको टेबलमा मिटिङ हुँदाहुँदै छोडेको पनि छु, त्यो नाम नभनौँ, तर त्यो अवस्था पनि छ भनेको हस्तक्षेप हुन्छ। तर हस्तक्षेप हुँदै गर्दा हामी काम गर्ने मान्छेमा क्षमता छैन भने चाहिँ हस्तक्षेप सहने हो, क्षमता छ भने चाहिँ रेडियो हो, हस्तक्षेप नगरौँ भन्ने हो, यद्यपि हस्तक्षेप गरेरै जाउँ भन्ने नै छोडिदिइहाल्ने हो क्या। मलाई पनि एउटा ब्लेम लाग्थ्यो, यसले कति ठाउँमा काम गरेको, कति ठाउँमा छोडेको भन्ने। तर मैले किन छोड्थेँ भन्दा वही कुराले छोड्थेँ क्या म। जब राजनीतिक हस्तक्षेप हुन्छ र मेरो अस्तित्व नै सकिन्छ भने मैले त्यहाँ किन काम गर्नु? मैले त मसँग भएको बौद्धिकता त्यहाँ बेच्ने हो नि त। यद्यपि त्यसलाई नै मिचेर हस्तक्षेप गरिन्छ भने किन गर्ने भन्ने हुन्छ। हुन्छ, अरू बेला जानु पर्दैन, चुनावको बेलामा गएपछि सञ्चार माध्यम, रेडियो लगायतमा राजनीति कति हुन्छ भन्ने चाहिँ छर्लङ्गै छुट्टिन्छ त्यति बेला। मैले रेडियोमा काम गरिसकेपछि मैले दुईवटा काम गरेँ। एउटा म पढाउने काममा धेरै ठाउँ हिँडेँ। अहिले पनि मैले पढाएका भाइ बहिनी अथवा आफू समानकै व्यक्तित्वहरू मभन्दा पनि राम्रो मिडियामा, सञ्चार माध्यममा काम गर्नुहुन्छ, त्यो खुसीको कुरा। र अर्को चाहिँ मैले के बुझेँ भने रेडियो हामीले अरूले खोलेको रेडियोमा मात्रै काम गर्ने होइन, आफै रेडियो सञ्चालन गर्नुपर्छ भन्नेमा लागि। रेडियोको इक्विपमेन्टहरू चाहिँ एउटा हाउगुजी बनाएको थियो। खरिद गर्दै गर्दा चाहिँ एउटा सामानको दाम चाहिँ 20 लाख लाग्छ, 25 लाख लाग्छ भन्ने अथवा यो चाहिँ बाहिरैबाट मगाउनुपर्छ, एलसी खाता खोल्नुपर्छ, यी हाबीजाबी दुनियाँ थियो नि, यी केही पनि होइन रहेछन् भन्ने चाहिँ त्यो दौरानमा मैले बुझेँ। र सञ्चार मन्त्रालयबाट एउटा इजाजत लिँदा त्यहाँको प्रक्रिया के हुँदो रहेछ, त्यहाँ के के गर्नु पर्दो रहेछ, त्यहाँ कमिसनका चक्करहरू कसरी चल्दा रहेछन्, त्यहाँ कसरी फाइल बोकेर गयो भने काम हुँदो रहेछ भन्ने ती पनि यथार्थ मैले आफै काम गर्दा गर्दै झन्डै झन्डै 20वटा जति रेडियोको लाइसेन्सको काम गर्दै गर्दा मैले त्यो आफै पनि त्यो छर्लङ्ग अनुभव बटुलेँ क्या। पहिलो कुरा भनेको त प्लानिङ हुनु पर्यो। मैले यो रेडियोलाई 5 वर्षमा अथवा 10 वर्षमा यो स्थितिबाट यो स्थितिमा पुर्याउँछु भन्ने प्लानिङ भयो र वार्षिक मेरो चाहिँ बजेट यतिको हुन्छ र म यति बजेट चाहिँ यहाँबाट जुटाउँछु भन्ने भयो भने रेडियो सञ्चालन गर्न पनि सकिन्छ, गर्न पनि सकिन्छ। अर्को कुरा चाहिँ तपाईँले भने जस्तै म्यानेजमेन्टको पाटो नै नभएकोले गर्दा नै हामीले सञ्चार माध्यम रेडियोहरू सञ्चालन गर्न नसकेको हो क्या। एउटा सञ्चारकर्मी आउने अनि रेडियो खोल्ने, अनि जम्मा उसले जानेको के हुन्छ भने समाचार पढ्न जानेको हुन्छ। समाचार पढेर रेडियो चल्दैन, समाचार नपढे पनि रेडियो चल्छ। तर के चाहिँ हुनु पर्यो भने त्यसको चाहिँ व्यावसायिक पाटो के हो, त्यसलाई चाहिँ कसरी प्रविधिमा अझै दक्षता दिने, हामीले कन्टेन्ट के दिने। जस्तो कार्यक्रम सञ्चालन गर्दा मात्रै बोल्ने कुरा होइन, हामीले बनाउने विज्ञापनको एउटा कन्टेन्टले पनि त्यसको चाहिँ दर्शकहरू चाहिँ श्रोता दर्शक निर्धारण गर्न सकिन्छ। तर त्यो गरेको अहिले छ कि छैन भन्दा छैन। जान्ने मान्छे भन्दा नि गाह्रो हुन्छ नि।
एकदमै। के हो के हो यो?
मैले एकचोटि जेपी गुप्ताको टिभीमा इन्टरभ्यू लिने भएँ कि स्टुडियोमा छिराएको यो क्यामेरा कुन हो, कुन कम्पनीको हो, कति डिग्रीमा राखेको छ, सबै इन्टरभ्यू त उसले लियो क्या सुरुमा त।
सञ्चार मन्त्री हो नि त जेपी गुप्ता त।
सञ्चार मन्त्री।
त्यो रेडियोको कार्यक्रम चलाएको कुरो हो कि?
अब तपाईँलाई मैले ठ्याक्कै भनेँ ल, यो चाहिँ कस्तो भने अब 63-64 सालतिर भनेको रेडियोको साँच्चै बलेकै समय थियो। तपाईँले अघि भने जस्तै रेडियोमा काम गर्ने मान्छे चाहिँ कस्तो हुन्छ त्यो बेलामा, अब रेडियोमा बोल्ने मान्छे चाहिँ एउटा देउता नै हो भन्ने खालको अवस्था पनि थियो नि त।
एकदमै।
सञ्चारको त्यति धेरै विकास भइसकेको थिएन। सञ्चारको फड्को भनेको त यो 64-65 भन्दा यता वात्तै बढेको न हो। त्यो बेलामा चाहिँ रेडियोमा पत्रहरू चाहिँ अत्यधिक आउने र म आफै एउटा गजल सन्ध्या भन्ने राति शनिबार राति 9:15 बजे हुनुपर्छ सायद प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्राममा पत्र चाहिँ यति धेरै हुन्थ्यो साध्यै नहुने, अनि छान्दा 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 गर्नुपर्ने र त्यो मेरो चाहिँ गजल पढिदिनु भनेर त्यो पत्रसँगै पैसा पनि आउँथ्यो क्या, पैसा पनि हुन्थ्यो।
यो त सुनेको थिएँ मैले।
त्यो हुन्थ्यो। अब अरू कुरा पनि हुन्थ्यो त्यहाँ, सबै कुरा नभनौँ होइन, पत्रमा धेरै कुराहरू आएको हुन्थ्यो।
प्रायोरिटी
अनि अब त्यो पत्र पढ्दै जाँदा चाहिँ गलिएको हुन्थ्यो, थाकिएको हुन्थ्यो। अनि थाकेको समयमा चाहिँ अब त्यो चारैतिरको चाहिँ आवाज टिप्ने ठुलो माइकमा चाहिँ अब स्टुडियोको पल्लो छेउमा बसेर बोल्दा पनि त्यसले तानिहाल्थ्यो।
हो, फ्यान्टम माइक। हजुर,
अनि गलेको ज्यान, अनि म चाहिँ यस्तो यो स्टुडियोको चाहिँ बारमा ढल्किन्थेँ अनि ढल्केर गजल वाचन गरिरहन्थेँ क्या। अनि साथीहरू बाहिरबाट हाँस्थे। अनि पछि पछि चाहिँ अरूले पनि मैले जे गरेँ त्यस्तै त्यस्तै गरेर पछि अरू साथीहरूले पनि त्यसै गर्थे क्या।
एउटा फिल आउने।
एउटा फिल रातिको समयमा अब त्यो अलि सिरियस भएर गजल पढ्दै गर्दा त्यो सुतेर आनन्दले एक खालको मजा नि। अब अहिले जस्तो सामाजिक सञ्जालको जमाना थिएन, देखिन्थेन, सजिलो थियो। नदेखिएपछि त धेरै कुराहरू सहज पनि भएको थियो नि त।
ठ्याक्कै त्यो प्रोग्राम चलाउँदा अहिले चलाउनु पऱ्यो भने चाहिँ कसरी चलाइन्थ्यो होला?
अहिले अब त्यो
एकचोटि चलाइ हेरौँ न।
चेन्ज भइयो होला जस्तो लाग्छ। जस्तो त्यो कसरी चलाइथ्यो भने मलाई त्यो याद चाहिँ छ। सुरुमा एउटा कुनै गजलको केही हरफहरू चाहिँ वाचन गर्ने, कहिलेकाहीँ मन चोर्ने उनको नाउँमा गजल कोर्छु, कहिलेकाहीँ मन चोर्ने उनको नाउँमा गजल कोर्छु, अनि कहिले आकाशको जुनको नाउँमा गजल कोर्छु। नमस्कार, सन्ध्याकालीन कार्यक्रम गजल सन्ध्यामा स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम अधिकारी। पत्रका चाङ धेरै छन्, त्यो मध्येमा 6 देखि 7वटा गजल वाचन गर्न सम्भव हुन्छ आज। सम्भव नभएका श्रोताले आज पनि गाली गर्नुहुनेछ, तर पत्र पठाउन भुल्नुहुने छैन। यसरी सुरु गरिन्थ्यो।
कहिलेकाहीँ त एउटा एक खालको मुडमा पनि आउने गजलहरू पनि आउँथ्यो होला। गजल भनेको चाहिँ आफ्नो मनका भावहरू चाहिँ अरूलाई भन्ने भनेर भन्छ नि।
त्यो पनि हो, त्यो गजल एउटा सृजना हो, म चाहिँ त्यो भन्छु, गजल सृजना नै हो। त्यो भाव मात्रै भन्दा पनि गजलले धेरै कुराहरू बोलेको हुन्छ। व्यक्तिको व्यक्तिगत कुरा कतिपय अवस्थामा बोल्छ भने समाजकै कुरा पनि गजलले बोलिराखेकै म चाहिँ पाउँछु। त्यो भएकोले भाव मात्रै भन्दा पनि गजलमा यथार्थ नै धेरै कुराहरू चाहिँ लुकेको छिपेको हुन्छ।
एकदमै राम्रो। त्यो बेला रेडियो चाहिँ एकदमै धेरै चलाइयो, स्थापना गरियो र एकदमै त्यसलाई
रेडियो अलिकति तपाईँलाई सुनाउँछु ल। म खासमा रेडियोमा अलिकति सानैदेखि चासो राख्ने नै हो। म स्कुल पढ्दैदेखि बालकथाहरू लेख्ने, बालगीतहरू लेख्ने, रेडियो अत्यधिक सुन्ने। अब त्यो बेलाको समयमा हामीले सुन्ने भनेको रेडियो नेपाल थियो। रेडियो नेपालका त्यो बेला चलेका कार्यक्रमहरू अहिले पनि मलाई अधिकांश थाहा छ। अनि त्यो कार्यक्रम कसरी चलाउँदैछ, त्यसले कसरी बोल्दैछ, यसले के भन्दैछ भन्ने कुराहरू त्यति बेलै कन्सेप्ट के थाहा हुन्थ्यो भने अहिले तपाईँ र म जसरी विभिन्न पर्यटकीय ठाउँहरूको डकुमेन्ट्री बनाएर हिँड्छौँ, मलाई त्यति बेलै के लाग्थ्यो भने कुनै दिन यो खालका डकुमेन्ट्रीहरू बनाएर चाहिँ कुनै कुरालाई उजागर गर्न पक्का म सक्छु भन्ने फिल चाहिँ त्यति बेलै हुन्थ्यो क्या। त्यो भनेको रेडियोको अब परिवर्तन, व्यावसायिक परिवर्तन।
एउटा परिवर्तन, व्यावसायिक परिवर्तन।
अनि त्यो हुँदै आउँदा पढाइमा अब घरतिरको अन्तै अरू नै पढिदियोस् भन्ने चासो थियो, इच्छा थियो, सबैको इच्छा हुन्छ नि त। आफूलाई जसरी हुन्छ रेडियोमै काम गर्नुपर्ने, रेडियोमै बोल्नुपर्ने त्यो अवस्था थियो। त्यो अवस्था हुँदाहुँदै एउटा तालिमको अवसर प्राप्त गरियो, काठमाडौँ गइयो। अब अहिले जस्तो विभिन्न पालिकाहरूले खर्च गरेर आइदिएन पढ्दैन भन्ने दिन थिएन। निकै ठुलो मुठो लगेर खर्च गरेर निकै पापड पेलेर मात्रै त्यो तालिम लिएर म पनि तालिम लिएको व्यक्ति है भन्ने अवस्था थियो। त्यो अवस्थाबाट काम गर्दै आउँदाखेरि तपाईँले भने जस्तै रेडियो खोलियो, धेरै ठाउँमा रेडियो बुझियो, रेडियो के रहेछ भन्ने थाहा पाइयो। थाहा पाउँदै जाँदा धेरै ठाउँमा आफै पनि प्रत्यक्ष परोक्ष संलग्न भएर रेडियोहरू खोलियो। अब कतिपय रेडियोहरू चलिरहेका छन्, कतिपय बन्द भए, समय परिस्थिति अनुसार परिवर्तन हुन नसकेकाहरू बन्द भए, जो परिवर्तन भए आफूलाई अब्बल ठानेर चाहिँ रेडियोले कन्टेन्ट दिन सक्यो। कन्टेन्ट दिने रेडियोहरू अहिले पनि बाँचिराखेका छन् र बाँच्छन् पनि। गर्दै हुनुहुन्थ्यो।
जस्तो धेरै रेडियो बन्द भए भन्नुभयो होइन, बन्द भएका पनि छन् र अब आउन सक्ने अवस्था पनि एकदमै गाह्रो छ कि।
यस्तो बन्द हुनु चाहिँ के पनि हो भने एक समय लहर चल्यो। लहर कसरी चल्यो भने वल्लो घरको छतमा एउटाले 50 फिटको चाहिँ टावर राख्यो भने छिमेकीले चाहिँ 60 फिटको टावर राख्नुपर्ने अनि अर्को रेडियो चलाइहाल्नु पर्ने। जम्मा जम्मी के का लागि रेडियो खुल्यो भने इगोको लागि खुल्यो क्या। म त्योबाट व्यावसायिक बन्छु, म त्योबाट चाहिँ एउटा कन्टेन्ट दिन्छु, यसले चाहिँ समाजमा केही गर्छु भनेर खोलेन क्या।
हो।
इन्द्रजित मुखियाले रेडियो खोल्यो बिर्तामोडमा, खोलेपछि पखोस् त्यसलाई, त्यो मात्रै रेडियोको मालिक, म पनि रेडियोको मालिक भनेर खोलियो। त्यसरी खोलिएका रेडियोहरू अधिकांश अहिले बन्द भइसके। र जसले दिएको रूपमा चाहिँ म यो रेडियो सञ्चालन गर्छु, यो रेडियोले चाहिँ म आफू व्यावसायिक बन्छु, केही मान्छेलाई व्यावसायिक पनि बनाउँछु र यसले समाजमा केही गर्छु भनेर खोलिएका रेडियोहरू अहिले पनि छन् र बन्द हुँदैनन्। तर रेडियोले मैले देखेको, म आफै पनि झन्डै झन्डै 200 वटा भन्दा बढी रेडियोको चाहिँ एकदम राम्रो कन्टेन्टकै तालिमहरूमा बसेँ। नेपालदेखि लगेर विदेशसम्म पनि गएर म रेडियोको तालिमहरूमा बसेँ। बस्दै गर्दा मैले बुझेको के हो भने रेडियोले अहिले पनि गर्नुपर्ने काम गर्न सकेको छैन। हामी के गर्छौँ, दिनभरि अनलाइनमा अपडेट भएका समाचार हुन्छन्, ती समाचार खुर्र 5 मिनटमा खोल्छौँ, तान्छौँ, पढ्छौँ, सही छ गलत छ मतलब छैन। आफू कन्टेन्ट चाहिँ के उत्पादन गर्छौँ त भन्दा केही पनि छैन। पहिले पहिले हामीले काम गर्दै गर्दा एउटा चलन थियो, इलामबाट कोही बिर्तामोड जाँदैछ शुभयात्रा, त्यसको अर्थ के हुन्थ्यो भन्नु त, त्यसले समाजमा केही दिन्थ्यो। मैले भन्न खोजेको के हो भने म जति बेला मैले रेडियोलाई बुझेको थिइनँ, म दिनको 14 घन्टासम्म कार्यक्रम चलाउँथेँ, बोल्थेँ। जब मैले रेडियो बुझेँ नि, म 14 सेकेन्ड बोल्न पनि डराउँछु क्या अहिले। मैले कसैको समय बिना हकमा लिनु हुँदैन नि अनावश्यक कुरा गरेर। हामी बोल्ने मान्छे, रेडियोमा काम गर्ने मान्छे जति अध्ययन गरेका छौँ, पढेका छौँ, तर हामीलाई सुन्ने मान्छे तीभन्दा दिग्गज मान्छेले सुन्छन् र मैले गलत गर्नु हुँदैन, मैले गलत बोल्नु हुँदैन भन्ने चाहिँ रेडियोमा काम गर्ने मान्छेले, जो हामी रेडियोमा काम गर्ने कार्यक्रम प्रस्तुता छौँ, उत्पादक छौँ, उहाँहरूले यो कुरा नबुझेसम्म हामीले न्याय गर्न सकेको छैनौँ एउटा कुरा। अर्को चाहिँ के पनि हो भने हाम्रो समाजमा यति धेरै कन्टेन्ट छन्, विद्या चापागाई आएर हेर्ने कथा बनाउँदा हामी वा हो भन्छौँ, तर हामी वरिपरिको त्यही कथा देखिराखेका छैनौँ क्या। हामी वरिपरि अहिलेको अवस्थामा के हो भने रेडियोले गर्ने भनेको चाहिँ जहाँ टावर छ, टावरको वरिपरिका जति जे घटनाहरू छन् ती घटना समेट्ने हो। हामीलाई दार्चुलाको खबर सुनाएर झापामा इलाममा काम छैन क्या। जो हामी वरिपरि छौँ ती वरिपरि भएका अब अहिले त स्थानीय सरकार छन्, गतिविधि समाचार अथवा चाहिँ कुनै कन्टेन्टको कुनै पनि अभाव त छैन नि त हामीलाई अहिले। किनभने हामी हिजो एउटा समाचार लेखेर फ्याक्स गर्न लाइन बसेको जमानाबाटै आएको, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो। त्यो जमाना र अहिले यो प्रविधिको जमाना, यो नेटको जमाना, सञ्चारको जमाना, यो हेर्दा त कति सजिलो छ भन्नु त काम गर्न। एउटा कोठाभित्र बसेर चाहिँ एउटा ल्यापटप बोकेर बस्यो भने संसारको सबै कुरा कन्टेन्टै कन्टेन्ट, सबै कुरा त्यहीँ भेटिन्छ। अब हुँदा हुँदा एउटा लेखेको टेक्स्टलाई अडियो बनाउँछु भनौँ भने अडियो पनि बन्न थाल्यो भनेपछि रेडियो सञ्चालन गर्न कहाँ चाहिँ जानुपर्छ त, टाढा त जानु पर्दैन नि। तर हामीले रेडियोलाई के गरिराखेका छौँ भने रेडियोलाई नै अन्याय गरिराखेका छौँ क्या। रेडियोबाट जे कन्टेन्ट चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हो त्यो प्रस्तुत गर्न सकिराखेका हामीले एकदमै छैनौँ क्या। समाजको चाहिँ एउटा यथार्थ ऐना भएर चित्रण गरेर बस्ने अझै पनि ती खालका कन्टेन्टहरू पस्किने हो भने रेडियो सुन्ने मान्छेहरू पनि अहिले प्रशस्त छन् क्या।
र यहाँले भने जस्तो अहिले सामाजिक सञ्जाल आइसकेपछि मान्छेको रुचि र हेर्ने, सुन्ने, बोल्ने भन्ने प्रक्रियाहरू पनि परिवर्तन भएको छ। यसैको कारणले पनि हुन सक्छ नि, जस्तो अहिले अनलाइन मिडियाहरू पेजबाट चाहिँ छ्याप्ती आउने गरेको छ। यसको कारणले पनि अलिकति रेडियोको क्रेज चाहिँ घटेको हो, तर गाउँमा त घटेको छैन नि।
घटेको छैन। किन घटेको छैन भने सबै व्यक्तिको पहुँच अनलाइनमा छ र छैन नि। सबै व्यक्तिले त्यो अनलाइन हेर्नुहुन्छ हुन्न। सामाजिक सञ्जाल फेसबुकमा एक चाहिँ सबैको एक्सेस छैन, अर्को चाहिँ सबैले पत्याउनु पनि हुन्न क्या। सामाजिक सञ्जाल चाहिँ अतिरञ्जन नै जत्तिकै भइसक्यो, सुनेको भरमा सबै कुरा पोस्ट गरिदिने हो होइन, त्यसको यथार्थ अर्कै पाटो हुन्छ। अनि गाली खाने, दोष खाने जति को हुन्छ भन्दा मिडिया हाउस अथवा मिडियाकर्मी। त्यो अवस्था अहिले चाहिँ पछिल्लो समय धेरैले बुझ्दै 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 आएको अवस्था पनि छ क्या। फेसबुकमा आएको, सामाजिक सञ्जालमा आएको सबै कुरा चाहिँ पत्याउनु नहुने रहेछ है भन्ने आएको छ। र म जोड्दै थिएँ, रेडियोको क्रेज घटेको छैन, पटक्कै घटेको छैन। कन्टेन्ट पस्किन सक्ने अझै पनि हो भने रेडियो अझै पनि मजाले सञ्चालन हुन्छ र रेडियो सुन्ने श्रोता घटेको पनि होइन। यो कस्तो भने जे कुराको पनि एकपटक बाढी आउँछ, त्यो बाढी आएको मात्रै हो, त्यो खरे चाहिँ केही समयलाई आउँछ, खरे आफै सुकेर जान्छ। तर मलाई लाग्छ रेडियो कहिले पनि सुक्दैन। अहिले पनि तपाईँ गाउँघरमा जानु, आज रेडियोले यसो भन्दै थियो भनेर त्यो रेडियोले भनेकै कुरा चाहिँ सत्य साबित भइराखेको छ क्या, भनेको त्यति विश्वास छ क्या रेडियोप्रति।
कुनै बेला खरे आएर खोलिएको रेडियोहरू चाहिँ अहिले केही बन्द भएका हुन्,
त्यो चाहिँ हो। फेरि मैले अघि भने नि, इन्द्र दाईले रेडियो खोल्यो, ए त्यो मुला मात्रै रेडियो खोल्ने, रेडियोको मालिक हुने, म पनि हुन्छु भनेर खोलिएका रेडियोहरू बन्द भएका हुन्। तर म एउटा उदाहरण दिन्छु, सप्तकोशी एफएम इटरीको कहिलेदेखि चलेको भन्नु त, उसको हिजोको जे क्रेज थियो, हिजो जे गर्थ्यो अहिले पनि त्यही गर्छ भनेको उसको एक इन्च एक सुता पनि काहीँ पनि केही घटेको छैन क्या। भनेको ती खालका रेडियोहरू पनि छन् नि त।
तर रेडियोहरूलाई लाग्ने आरोप पनि छ, उनीहरू चाहिँ निष्पक्ष छैनन् भन्ने कुरो कि अहिले चाहिँ हरेकले हरेक सञ्चार संस्थाहरूलाई चाहिँ यो त्यो लगाइराखेका हुन्छन्, यो सबै त्यस्तो छन् कि छैनन् कि के लाग्छ यहाँलाई? यहाँले त धेरै रेडियो पनि चलाउनु भयो, आफूमा पनि अनुभव छ, तपाईँलाई पनि भन्ने गरेका थिए होलान्।
एकदमै त्यो भनेको मात्रै होइन, सत्य पनि हो त्यो चाहिँ। त्यो कहिले सत्य हुन्छ भने यो विभिन्न समयका निर्वाचन आउँछन् त्यति बेला चाहिँ वास्तविक रूप चाहिँ मिडियाको हो त्यति बेला थाहा हुन्छ क्या। जस्तो म कुनै पार्टी अन्तर्गत पनि छुइनँ, कुनै सङ्घ सङ्गठनमा पनि छुइनँ, म एकदम स्वतन्त्र भएर बसेको केही समय भयो। म पनि कुनै बेला कुनै एउटा सङ्गठनमा थिएँ, त्यहाँ हुँदै गर्दा दबाब कति आउँथ्यो, प्रेसर कति आउँथ्यो र त्यो मिडिया हाउस यद्यपि कोही व्यक्ति राजनीतिक कर्मी अथवा कुनै व्यवसायीले सञ्चालन गरेको छ भने त त्यहाँ बसी नसक्नु, काम गरी नसक्नुका अवस्थाहरू मैले पनि खपेको हो। मैले धेरै ठाउँको रेडियोहरूमा त काम गर्दै गर्दा अब रेडियोमा मात्रै काम गरेर हुँदैन, तैँले हामीसँगै पार्टीको टिकट लिनुपर्छ भनेपछि बसेको टेबलमा मिटिङ हुँदा हुँदै छोडेको पनि छु, त्यो नाम नभनौँ।
तर त्यो अवस्था पनि छ भनेको हस्तक्षेप हुन्छ, तर हस्तक्षेप हुँदै गर्दा हामी काम गर्ने मान्छेमा क्षमता छैन भने चाहिँ हस्तक्षेप सहने हो, क्षमता छ भने चाहिँ रेडियो हो, हस्तक्षेप नगरौँ भन्ने हो, यद्यपि हस्तक्षेप गरेरै जाउँ भन्ने नै छोडिदिइहाल्ने हो क्या। मलाई पनि एउटा ब्लेम लाग्थ्यो, यसले कति ठाउँमा काम गरेको कति ठाउँमा छोडेको भन्ने, तर मैले किन छोड्थेँ भन्दा वही कुराले छोड्थेँ क्या म। जब राजनीतिक हस्तक्षेप हुन्छ र मेरो अस्तित्व नै सकिन्छ भने मैले त्यहाँ किन काम गर्नु? मैले त मसँग भएको बौद्धिकता त्यहाँ बेच्ने हो नि त। यद्यपि त्यसलाई नै मिचेर हस्तक्षेप गरिन्छ भने किन गर्ने भन्ने हुन्छ। अरू बेला जानु पर्दैन, चुनावको बेलामा गएपछि सञ्चार माध्यम रेडियो लगायतमा राजनीति कति हुन्छ भन्ने चाहिँ छर्लङ्गै छुट्टिन्छ त्यति बेला।
तर केही लागेकै पनि देखिन्छ र उनीहरूकै आफ्नै सञ्चार संस्था पनि हुन्छ, तर कतिपय चाहिँ अलिकति आफूले भने जस्तो भएन भने आरोप लाउने पनि छ नि त।
सबै त भन्दिनँ म, जस्तो केही रेडियोहरू अब पूर्णतया व्यावसायिक सञ्चारकर्मी अथवा व्यक्तिहरूले नै खोलेका सञ्चार संस्थाहरू छन्। ती सञ्चार संस्थाहरूले व्यावसायिक धर्म मात्रै निभाउने, सबै राजनीतिक दलहरूलाई बराबरी स्पेस दिने र कसैलाई पनि भेदभाव नगर्ने भन्नेहरू पनि केही मात्रामा चाहिँ छन्। तर अधिकांश चाहिँ हामीलाई विगतमा कस्तो भने अब सञ्चार माध्यम रेडियो नै सञ्चालन गर्दा 50 जना 100 जना भएर खोलिएका रेडियोहरू छन्। अब त्यसमा त्यो विचारै मिल्दैन केही गरे पनि, एउटाले यताबाट राजनीति छिराउन खोज्ने, अर्कोले उताबाट छिराउन खोज्ने, अनि त्यो भएपछि त्यो एउटा व्यावसायिक धर्म पनि हराउने, व्यावसायिकपन पनि हराउने र त्यो ट्याग लाग्ने। धेरै ठाउँमा तपाईँलाई थाहा छ नि, फलानु पार्टीले फलानु रेडियो खोल्यो अरे अथवा सञ्चार माध्यम चलायो अरे, त्यो पछाडि लगत्तै अर्को पार्टीले अर्को सञ्चार माध्यम चलायो अरे भनेको त्यो त एकचोटिको त बाढी नै आएको हो नि त, त्यो त छिपाउन सक्ने ठाउँै छैन।
तर अर्को एउटा ब्लेम पनि त छ नि, त्यो भएको पनि हो नि। जस्तो प्रेम अधिकारी चाहिँ एकदमै यति धेरै रेडियो स्टेसन, एफएम स्टेसन खोलेर बिक्री गरे भन्ने पनि थियो। कतिवटा कहाँबाट सुरु गर्नुभयो र अन्त्य कहाँ भयो रेडियो स्थापना गर्ने कुरो चाहिँ?
यस्तो हो, त्यो चाहिँ कस्तो हो भने मैले तपाईँलाई अघि भने नि, म
यो त झापा र इलाममा मात्रै सीमित छैन फेरि,
छैन, म पर्वतसम्म पुगेँ, पर्वतको कुस्मासम्म पुगेँ। रेडियो मैले गएर त्यहाँको एउटा रेडियो शालिग्राम रेडियो भन्ने छ, इस्टाब्लिस गरेर आएँ।
अहिले त्यो चलेको छ कि छैन?
अहिले चलिरहेछ, म सम्पर्कमै छु अहिले पनि, खुसीको कुरै हो त्यो।
हो, खुसीको कुरो।
मैले रेडियोमा काम गरिसकेपछि मैले दुईवटा काम गरेँ। एउटा म पढाउने काममा धेरै ठाउँ हिँडेँ, अहिले पनि मैले पढाएका भाइ बहिनी अथवा आफू समानकै व्यक्तित्वहरू मभन्दा पनि राम्रो मिडियामा सञ्चार माध्यममा काम गर्नुहुन्छ, त्यो खुसीको कुरा। र अर्को चाहिँ मैले के बुझेँ भने रेडियो हामीले अरूले खोलेको रेडियोमा मात्रै काम गर्ने होइन, आफै रेडियो सञ्चालन गर्नुपर्छ भन्नेमा लाग्यो। र त्यो लाग्दै गर्दा कति ठाउँमा अब काम गर्दै जाँदा पार्टनरसिपमा काम गरिन्छ, गरियो, विचार मिलेन, नमिलेपछि ल तपाईँहरू चलाउनुहोस् है यो भनेर छोडियो। कति ठाउँमा ल मलाई दिनुहोस् म चलाउँछु भनेर आफूले लियो, हो त्यसरी पनि काम गरियो। र धेरै ठाउँमा चाहिँ हामीले के पनि गर्यौँ भने रेडियो सञ्चालन गर्ने, सुरु गर्ने र त्यहीँका स्थानीयलाई चलाउन दिने, त्यो पनि हामीले गरेकै हो। म गरेको कुरालाई गरेकै भन्छु। त्यो एउटा मेरा लागि अनुभव पनि थियो। जस्तो रेडियोको इक्विपमेन्टहरू चाहिँ एउटा हाउगुजी बनाएको थियो, खरिद गर्दै गर्दा चाहिँ एउटा सामानको दाम चाहिँ 20 लाख लाग्छ, 25 लाख लाग्छ भन्ने, अथवा यो चाहिँ बाहिरैबाट मगाउनुपर्छ, एलसी खाता खोल्नुपर्छ, यी हाबीजाबी दुनियाँ थिए नि, यी केही पनि होइन रहेछन् भन्ने चाहिँ त्यो दौरानमा मैले बुझेँ।
हजुर,
र सञ्चार मन्त्रालयबाट एउटा इजाजत लिँदा त्यहाँको प्रक्रिया के हुँदो रहेछ, त्यहाँ के के गर्नु पर्दो रहेछ, त्यहाँ कमिसनका चक्करहरू कसरी चल्दा रहेछन्, त्यहाँ कसरी फाइल बोकेर गयो भने काम हुँदो रहेछ भन्ने ती पनि यथार्थ मैले आफै काम गर्दा गर्दै झन्डै झन्डै 20वटा जति रेडियोको लाइसेन्सको काम गर्दै गर्दा मैले त्यो आफै पनि त्यो छर्लङ्ग अनुभव बटुलेँ क्या।
तपाईँले यति धेरै रेडियो इस्टाब्लिस गर्नुभयो, अहिले पनि चलिरहेको छ भनेर भन्दै हुनुहुन्छ। र रेडियो एउटा धेरै अहिले खोल्ने क्रममा पनि सञ्चारकर्मीहरू स्वयं पनि रहिरहँदा रेडियो एउटा सञ्चालन गर्नको लागि व्यवस्थापन, मार्केटिङ अनि कन्टेन्ट कुन कुन कुरोलाई कति कति पर्सेन्ट ध्यान दिनु आवश्यक छ?
तपाईँले ठ्याक्कै रेडियो चल्ने कि नचल्ने भन्ने कुरा नै वहीँबाट निकाल्नु भयो।
हो,
जस्तो मैले पनि बिबिसीबाट यो फाइनेन्सियल म्यानेजमेन्ट, स्टेसन म्यानेजमेन्टका लामो लामो समयका तालिमहरू त्यो बेला लिएँ क्या। त्यो कति ठाउँमा मैले कार्यान्वयन गरेँ होला, कति ठाउँमा गरिनँ होला। तर पहिलो कुरा भनेको त प्लानिङ हुनु पर्यो। मैले यो रेडियोलाई 5 वर्षमा अथवा 10 वर्षमा यो स्थितिबाट यो स्थितिमा पुर्याउँछु भन्ने प्लानिङ भयो। वार्षिक मेरो चाहिँ बजेट यतिको हुन्छ र म यति बजेट चाहिँ यहाँबाट जुटाउँछु भन्ने भयो भने रेडियो सञ्चालन गर्न पनि सकिन्छ, गर्न पनि सकिन्छ। अर्को कुरा चाहिँ तपाईँले भने जस्तै म्यानेजमेन्टको पाटो नै नभएकोले गर्दा नै हामीले सञ्चार माध्यम रेडियोहरू सञ्चालन गर्न नसकेको हो क्या। एउटा सञ्चारकर्मी आउने अनि रेडियो खोल्ने, अनि जम्मा उसले जानेको के हुन्छ भने समाचार पढ्न जानेको हुन्छ। समाचार पढेर रेडियो चल्दैन, समाचार नपढे पनि रेडियो चल्छ। तर के चाहिँ हुनु पर्यो भने त्यसको चाहिँ व्यावसायिक पाटो के हो, त्यसलाई चाहिँ कसरी प्रविधिमा अझै दक्षता दिने, हामीले कन्टेन्ट के दिने। जस्तो कार्यक्रम सञ्चालन गर्दा मात्रै बोल्ने कुरा होइन, हामीले बनाउने विज्ञापनको एउटा कन्टेन्टले पनि त्यसको चाहिँ दर्शकहरू चाहिँ श्रोता दर्शक निर्धारण गर्न सकिन्छ। तर त्यो गरेको अहिले छ कि छैन भन्दा छैन, धेरै सञ्चार माध्यम रेडियोहरूले त्यो गर्न सकेको छैन। त्यो भएकोले मेन कुरा भनेको चाहिँ कन्टेन्ट नै हो, कन्टेन्ट के दिने भन्ने र त्यसको चाहिँ दीर्घकालीन प्लान के हुन्छ भन्ने यो दुईटा कुरा भयो भने अनि एउटा टार्गेट हुनु पर्यो क्या। जस्तो म यो महिनामा यति चाहिँ काम गरेरै छोड्छु, अर्को महिनामा म यति काम गरेरै छोड्छु भन्ने यद्यपि हो भने रेडियोहरू टिक्न सक्ने र अझै पनि स्थायित्व हुन सक्ने अवस्था चाहिँ छ। र देखिएको समस्या के हो भने मैले अघि भने नि, एउटा समाचार लेख्दा लेख्दै सञ्चारकर्मी अर्काको रिसले आएर रेडियो खोलिदिने अनि जम्मा समाचार पढ्न जानेको हुन्छ। त्यसको चाहिँ मार्केटिङको पाटो अर्कै छ। जस्तो हामी अहिले पनि मलाई लाग्छ मार्केटिङमा जोडिन सकिराखेको धेरै ठाउँमा मिडियाहरू छैन। किन भन्दा मैले इलामको एउटा उदाहरण दिन्छु। म चियाबारी एफएममा आफै बस्दाखेरि म नयाँ वर्ष र दसैँको बेलामा मात्रै 6 लाख 7 लाखको बिजनेस गर्थेँ क्या रेडियोमा। भनेको त्यो कतिको भन्दा एक महिनाको काम हो क्या, गर्दाखेरि हुँदो रहेछ भन्ने म आफै उदाहरण छु नि। हुन्छ, गर्दा हुन्छ, तर गर्न चाहिँ कसरी सक्नुपर्छ भने पहिलो कुरा त म अलिकति भनौँ, तपाईँसँग पहिले भेट हुँदा मलाई इन्द्र दाई कति रिसा जस्तो लागेको थियो, साँच्चै गजक्क परेको मान्छे।
भनौँ न।
दोस्रोचोटि भेट भयौँ हामी, साथी बन्यौँ, चिया खायौँ, तेस्रोचोटि नास्ता खायौँ, चौथोचोटिदेखि ओ बुढा कता हामी आज फिका लाउनै बसौँ अथवा आज बिर्तामोड आउँदा भेट्नुपर्छ है भनेको मार्केटिङ ठ्याक्कै हो यो हो क्या। यो पोलिसी चाहिँ अहिले पनि पुग्न सकिराखेको छैन क्या। जस्तै हामी मसँग यो छ, तँसँग त्यो चिज छ, मेरोमा ल्याएर तेरो चिज चाहिँ मिसाइस् भने तँलाई पनि फाइदा हुन्छ है भन्ने कुरा चाहिँ हामीले अझै पनि बुझाउन सकिराखेको चाहिँ अवस्था छैन क्या।
तर ठाउँ अनुसार, क्षेत्र अनुसार, जनसङ्ख्या अनुसार भनौँ, मिडिया चाहिँ अलिकति मिडिया हाउसहरू चाहिँ बढी भएर अस्वस्थ प्रतिस्पर्धा भएर पनि अलिकति गाह्रो भएको चाहिँ हो नि, के लाग्छ यहाँलाई?
त्यो पनि होइन, अलिकति फरकपन हुनुपर्छ। फरकपन भयो भने केही पनि गर्छ जस्तो लाग्दैन मलाई। जति भिड भयो त्यति मजा आउँछ। तपाईँ हेर्नु न, होटल चाहिँ एउटा मात्रै भएको ठाउँमा चल्छ र जहाँ 50वटा होटल छ मान्छे त्यहीँ जान्छ, त्यहीँ चल्छ भने जस्तै मिडिया जति धेरै भयो त्यति चल्छ। तर फरकपन, म यो कुराले फरक छु है, म यो कुराले अरूभन्दा पृथक छु, अब्बल छु भन्ने चाहिँ हुनैपर्छ।
यो सञ्चार हाउसको कुरो गरिरहँदा अहिले चाहिँ केमा चल्दैछ त? यति धेरै रेडियो इस्टाब्लिस गरेर अहिले फेरि यता बाटो अर्कोतिर डोराइयो नि किन?
यस्तो हो, अन्तिममा गएर जोडिने भनेको कुरो व्यावसायिकतामै जोडिन्छ।
व्यावसायिकता पनि अलिक धेरै पैसा आर्जन हुने ठाउँ पनि होला।
हो, एकदमै त्यो समयको माग पनि हो, आवश्यकता पनि हो। अब अर्को कुरा म आफै के भन्छु भने अब त ब्याज खाने बेला पनि भएको हो भन्न थालेँ म। किनभने लामो समय दुःख गरियो, काम गरियो, काम गर्दै जाँदा अब रेडियोमा त्यही समाचार पढ्ने, त्यही कार्यक्रम चलाउने गरिरहने भन्ने सधैँभरि हुँदो रहेन। हुन त कस्तो भने रेडियोमा नबोल्दै गर्दा एउटा नसा जस्तो पनि हुने, केही समय गाह्रै पनि भयो। र अहिले चाहिँ अब कस्तो भने म विगत लामो समयदेखि एउटा बाहिर यो British Force Broadcasting Service BFBS Gorkha radio सन् 2007देखि काम गरेको, अहिले पनि गरिराखेकी छु। अनि त्यस पछाडि अहिले अब यो एउटा सूर्योदय शिक्षा रेडियो कार्यक्रम भन्ने उत्पादन गर्छु, शिक्षा सम्बन्धी सूर्योदय नगरपालिकाको रेडियो कार्यक्रममा लामो समयदेखि त्यो उत्पादन गर्ने काम गरिराखेको छु। रेडियोबाट त्यसले गर्दा पनि हराइहालेको चाहिँ छुइनँ। त्यसदेखि बाहेक भनेको आफ्नै एउटा अनलाइन सञ्चालन गर्छु र अरू यस्तै विभिन्न डकुमेन्ट्रीहरू बनाउने, परामर्श, तालिम, गोष्ठी लगायतका कामहरू गर्ने। अहिले चाहिँ परामर्शदाताकै रूपमा नै काम गरिराखेको भन्दा हुन्छ।
र धेरै ठाउँ यहाँ हिँड्नु भएको छ। अब रिपोर्टिङको कुराहरूमा पनि अहिले स्थानीय तहमा भइरहेको जुन विकास निर्माण छ यो चाहिँ एकदमै सबै एकदम सठिक राम्रै भइरहेछ जस्तो लाग्छ कि अलिकति अहिले धेरै यो स्वतन्त्र पनि आएको हुनाले चाहिँ अलिकति केही त्यस्ता प्रश्न चिन्हहरू पनि आइरहेका छन्। के लाग्छ यहाँलाई, त्यो विकास चाहिँ सही तरिकाले भइरहेछ जस्तो लाग्छ पालिकामा, स्थानीय पालिकामा?
यो गजबको कुरा छ। म चाहिँ के भन्छु, म जहिले जे कुरालाई नि पोजिटिभ लिनुपर्छ भन्छु। म मेरो पत्रकारिता पनि सकारात्मक पत्रकारिता हो, म नकारात्मकतिर जाँदै जाँदिनँ। किनभने विगत लामो समय जनप्रतिनिधि विहीन अवस्थामा चाहिँ हामी चल्यौँ। चल्दै गर्दाखेरि त्यहाँ चाहिँ विकासको पूर्वाधार के थियो तुलना गर्न सक्छौँ क्या, हामीले त प्रत्यक्ष भोगेका छौँ नि त। र अहिले जनप्रतिनिधि आइसके पछाडि, स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि आइसके पछाडि आकाश पत्ताल विकास भएको छ। मान्छेको चित्त कहिले पनि बुझाउन कसैले पनि सक्दैन, चित्त नबुझेको मात्रै हो यो। त्यसमा पनि एउटा कारण छ। भयो के भन्दा जनप्रतिनिधिहरूको नि एउटा कमजोरी छ। घोषणापत्र बनाउँदा चाहिँ आकाश पत्ताल हामी चाहिँ एक महिनामै आएको एक महिनामै जोडिहाल्छौँ भनेर बनाउने, अनि मान्छेले चाहिँ महत्त्वाकांक्षा एकदमै धेरै राखिदिने, त्यो भएकोले मात्रै हो, नत्र भने विकास भएको छ।
हो।
अहिले तपाईँ गएर हेर्नु, एउटा दूर दराजमा पनि बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, कम्तीमा त्यहाँ टेलिफोनको विकास भएको छ, विकास भएको छ, त्यहाँ एम्बुलेन्स पुग्छ, मान्छेले चाहिँ हरेक कुरा चाहिँ ढुवानी गर्न पाएको छ। हिजोको दिनमा त्यो अवस्था थिएन नि, अहिले भएको छ, विकास भएको छ। जनप्रतिनिधिहरू भइकन अत्यधिक, म त अत्यधिकै भन्छु, विकास भएको छ। सबै ठाउँमा एकरूपता समान रूपले नभएको होला, तर थोर बहुत मात्रै हो, तर विकास चाहिँ भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र स्थानीय सरकार चाहिँ यद्यपि दह्रो भएर गइदिने, बलियो भएर गइदिने हो भने अब नागरिकका हरेक समस्या बुझ्ने, नागरिकलाई नजिकबाट निहाल्ने, नागरिकले पनि आफ्ना समस्या गरेर राख्ने, आफ्ना कुरा राख्ने भनेको सरकार त्यही भएकाले त्यसलाई सबै मिलेर बलियो बनाउनुपर्छ। यसलाई सकारात्मक पनि लिनुपर्छ क्या। विकास भनेको एकैचोटि आजको भोलि रातारात सबै कुरा परिवर्तन हुने त होइन नि त, क्रमशः हुने हो। यो कुराहरू चाहिँ बुझेर जानुपर्छ। आम नागरिकले पनि, नागरिकको पनि दायित्व छ नि। आफ्नो घरको अगाडि चाहिँ नालीमा फोहोर थुप्रेको हुन्छ, यसो त्यसलाई खोलेर बगाउन भन्न नसक्ने नगरपालिका गाउँपालिका आएर गरिदिन्छ भन्ने, अनि अलिकति पहिरो लडो केही भयो भने रात दिन गाली गरेर मात्रै हुँदैन नि, यसलाई सकारात्मक पनि लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ नेताहरूलाई गाली गर्ने क्रम एकदमै बढेको छ र यहाँले भने जस्तो जुन घोषणापत्र र भोट माग्नु जाँदा चाहिँ कति लोयल हुने र पछाडि चाहिँ अलिकति कार्यव्यस्तताले अलिकति बोल्न पनि नभ्याउने अवस्था पनि हुन्छ।
अब स्थानीय सरकारको एउटा बाध्यता पनि लाग्छ मलाई, किनभने म आफै पनि स्थानीय सरकारसँग नजिक भएर बसेर काम गर्दै गर्दा मैले देख्दा मान्छेको महत्त्वाकांक्षा अपेक्षा एकदमै धेरै हुने, स्रोत साधन चाहिँ हामी सीमित हुने, सबैलाई त्यसले पुर्याउनु पर्ने, पुर्याउँदै गर्दा प्राथमिकतामा जुन पर्छ त्यसलाई गर्नै पर्ने, अनि बिचमा आउने विपद लगायतका कुराहरू जोडिन्छन्।
हो।
अनि त्यो घोषणापत्र अनुसारै ठ्याक्कै सबै कुरा सरसर्ती भयो भने त हामी स्विजरल्यान्ड भइहाल्थ्यौँ होला होइन, त्यही भएर हामी अहिले हुन सकेका छैनौँ। त्यो भएकोले गर्दा पनि महत्त्वाकांक्षा एकदमै धेरै हुने, धेरै हुँदा हुँदै अब एकैचोटि त पुरा हुँदैन, क्रमशः हुँदै जान्छ। विकास निर्माणको एउटा चरण सिद्धिन्छ, त्यो पछाडि चाहिँ सामाजिक रूपान्तरण, शिक्षा, स्वास्थ्यतर्फ जान्छ। जाँदै गर्दा मान्छेको चाहिँ चेतना स्तर पनि बढ्छ। जब चेतना स्तर बढ्छ अनि त मान्छेले सकारात्मक सोचमा चाहिँ अनि पुग्ने हो नि त। त्यो लेभलमा हामी पुगेकै छैनौँ क्या अहिले।
र पछिल्लो समय काठमाडौँमा पनि धेरै कामहरू भएका छन्, सरसफाइहरू र भएको छैन भन्ने पनि सामाजिक सञ्जालमा आउँछ। अहिले धरानमा जस्तो श्रम संस्कृति पार्क र माया धराने बेसार आफ्नो एउटा ब्रान्ड बनाइरहेको अवस्थामा भर्खरै मात्रै पनि धेरै देशका राजदूतहरू आउनुभयो सूर्योदय नगरपालिकामा है।
हजुर,
एउटा त्यहाँ टुरिज्म सेक्टरको एकदमै विकास भइरहेको छ सूर्योदय नगरपालिका। यसै गरिकन रोङ गाउँपालिकाले चाहिँ एउटा रोङ भनेर ब्रान्ड बनाएर अगाडि बढिरहेको छ। एउटा यी कुराहरू हेर्दा के लाग्छ, दुई नगरपालिकाले जुन एउटा आफ्नो पहिचान, एउटा पर्यटकीय क्षेत्र र अर्को रोङलाई एउटा ब्रान्ड बनाएर गइरहँदा भोलि अन्य पालिकाले पनि यसको सिको गरेर अरू गर्न सकिन्छ होला नि, किनकि उद्योग धन्दा, सरकारी उद्योग धन्दा बन्द भइरहेको अवस्थामा के भन्नुहुन्छ?
एकदमै सूर्योदय नगरपालिकाले सुरुदेखि नै हाम्रो अहिलेको मेयर साहब रणबहादुर राई हुनुहुन्छ, उहाँले एउटा रोडम्यापमा चाहिँ नगरपालिकालाई हिँडाउनु भयो। सबै कुरालाई चाहिँ दिगो विकासका लक्ष्यसँग जोडेर दीर्घकालीन प्लान बनाएर अगाडि बढ्नुभयो। त्यसले गर्दा पनि जस्तो उदाहरणकै रूपमा कन्याम अन्तु हेऱ्यो भने हिजो चाहिँ राजस्व सङ्कलनको थोरै सीमित मात्रै हुने स्रोत भएको ठाउँ थियो भने अहिले दुईटाबाट मलाई लाग्छ झन्डै 1 करोडभन्दा बढी नै वार्षिक रूपमा आम्दानी हुने ती ठाउँहरू बने भनेको उहाँको एउटा सोच, दृष्टिकोण, भिजनले गर्दा त्यो भएर उहाँको भनाइ पनि के हो भने सुरुमा लगानी गरेपछि जहाँबाट त्यसको आउटपुट आउन थाल्छ, आउटपुट आउनेमा गर्ने हो र त्यो लगानीलाई अर्को ठाउँमा लगानी गरेर फेरि त्यो ठाउँ पनि बनाउने भन्ने त्यो एउटा मन परेको कुरा। र अब सूर्योदय नगरपालिका त एउटा पर्यटनको हब नै भयो। कन्याम, अन्तु लगायतका ठाउँहरू जसरी विकास भए, अब अन्य ठाउँहरू पनि छन्, ती ठाउँहरू पनि अब एउटा जुन अहिले सिसाको पुल बन्दैछ त्यो बनिसकेपछि त्यसले अर्को एउटा फरक बनिदिन्छ लगायतका धेरै ठाउँहरू, दर्जनौँ ठाउँहरू सूर्योदय नगरपालिकामा छन्। सूर्योदय नगरपालिकाले देखिने गरेको भौतिक संरचना निर्माण गर्यो र देखिने गरी गरेको लगानी सबैले अहिले प्रष्ट छ। सबैतिर चाहिँ अब देश विदेशमा हाइहाई भएको अवस्था सूर्योदय नगरपालिकाको त्यो छ भने रोङ गाउँपालिकाको मलाई लाग्छ अलिकति फरक छ। रोङ गाउँपालिकामा पछिल्लो समय मणिकुमार स्याङ्बो सुभाष अध्यक्ष भएर आइकन कृषिलाई अलिकति बढी फोकस गरेको छ। कृषि लगायत स्थानीय उत्पादनलाई चाहिँ पहिलो कुरा उत्पादन गर्ने र दोस्रो कुरा चाहिँ त्यसको बजारीकरण, ब्रान्डिङ बजारीकरणमा जुन तरिकाले गरिराखेको छ।
स्थानीय उत्पादनलाई।
जस्तो अब सामान्यतया हेरौँ न, सिस्नो भयो होइन, त्यहाँको मह भयो, बेसार भयो, लगायतका चाहिँ गुन्द्रुक भयो, हेर्दा त साना साना कुरा हुन् नि, तर त्यसले धेरै महत्त्व राखेको छ।
हजुर।
र ती कुराहरूलाई चाहिँ अब म उहाँलाई पनि भन्ने गर्छु, यसको स्थायित्व चाहिँ के हो भन्ने गर्छु। कुरा जोडिने भनेको चाहिँ स्थायित्वमा हो। जस्तो देखिने गरेको संरचना कुनै बनेको होइन त्यो, भोलि उहाँको कार्यकालभरि उहाँले ती ब्रान्ड भनेर कुद्नु होला, उहाँ गइसकेपछि अर्को व्यक्ति कोही आएर है यस्ता ब्रान्ड पर्दैन भनिदियो भने त्यसको अस्तित्व के रहने र त्यसलाई निरन्तरता दिनको लागि के गर्ने? त्यसको निरन्तरताको लागि चाहिँ हामीले जस्तो अहिले रोङ गुन्द्रुक भन्दै गर्दा त्यसको बजार चाहिँ पर्याप्त हामीले धान्न सकेको छौँ कि छैनौँ, बजारमा चाहिँ ती कुराहरू चाहिँ पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि जोडिएर आउँछन्। तर सरसर्ती हेर्दाखेरि काम चाहिँ एकदम तल्लो लेभलबाट तल्लो लेभलको किसानलाई राहत हुने गरेका कार्यक्रमहरू आएका छन्। यी चाहिँ दुईवटा पालिकाले गरेका फरक फरक प्रकृतिका कामहरू, धेरै कुराहरू सूर्योदय र रोङका मिल्छन् पनि, जस्तो स्वास्थ्य शिक्षामा गरेका कामहरू धेरै मिल्छन्, पर्यटनमा गरेका काम मिल्छन्। अनि फरक भनेको यही अब कृषि क्षेत्र लगायतका यी उत्पादन ब्रान्डिङमा सूर्योदय नगरपालिका पनि आफ्नै तरिकाले लागिराखेको छ। रोङले अलिकति अगाडि यी कामहरू गरिराखेको छ, विभिन्न कुरालाई चाहिँ रोङ ब्रान्ड दिएर गरिराखेको छ। यी कुराहरू हेर्दै गर्दा धेरै पालिकाहरूले धेरै कुराहरू सिक्न जरुरी छ। नगरेको भन्दिनँ म, अरू पालिकाहरूले पनि आफ्नै तरिका आफ्नै ढङ्गले काम गरिरहनु भएको छ। तर यो चाहिँ कस्तो भने छिटो एउटा देशव्यापी रूपमा विश्वव्यापी रूपमा जाने कुराहरू भयो नि त, त्यो भएकोले गर्दा पनि यी कुराहरूलाई चाहिँ सिकेर यस्तै यस्तै तरिकाका कामहरू गर्ने हो भने हामीले अहिले जुन स्थानीय सरकार आइकन एउटा चाहिँ के छ भने हामी रोजगार सृजना गर्छौँ, रोजगार सृजना गर्छौँ भन्नुहुन्छ, रोजगार सृजना चाहिँ कसका लागि गर्नुहुन्छ थाहा हुँदैन। साँच्चै मान्छेलाई अहिलेका युवालाई चाहिँ विदेश जान नदिउँ, लु यहीँ केही गरौँ भन्ने हो भने विकल्प ठाउँहरू चाहिँ प्रशस्त छन् क्या, तर त्यसका लागि चाहिँ इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो यदि भने गर्न सक्ने ठाउँहरू चाहिँ छन्,
तर उनीहरूको अब यहाँले जुन कुरो भन्नुभयो, आउने भोलिका जनप्रतिनिधिहरूले पनि त राम्रो कामलाई त नियमित त गर्नु पर्यो होला नि।
गर्नुपर्ने चाहिँ हो। तर अहिलेसम्मको अवस्था हेर्दा तपाईँले के देख्नु भएको छ, गरेको देख्नु भएको छ?
तर अब त नागरिकहरू पनि धेरै सचेत भइसके नि, किनकि स्वतन्त्र धरीले जित्न थालिसके, किनकि अब त मूल्याङ्कन हुन्छ नि होइन र? अब त नागरिकहरूले, मतदाताहरूले मूल्याङ्कन गर्न थाले भन्न सकिन्न र?
मलाई चाहिँ त्यस्तो लाग्दैन। नागरिकहरू पनि त्यही राजनीतिक दलकै अगाडि पछाडि नै कुद्ने हो। अब कुन कसलाई सपोर्ट गर्दा कता के भएको हुन्छ त्यतै गर्दा गरे गर्छ नगरे गर्दैन भन्ने कुरा हो। त्यो भएकोले मैले भन्न खोजेको जस्तो स्थानीय स्तरमा उत्पादन भएका र ब्रान्डिङ भएका कुराहरू चाहिँ लार्ज स्केलमा चाहिँ बजारमा मार्केटमा पुग्दै र त्यसको चाहिँ माग चाहिँ उच्च आइदियो भने त्यो कसैले पनि बन्द गर्न सक्दैन क्या। भोलिको दिनमा जबरजस्ती लिएर जानुपर्ने हुन्छ। तर थोरै भोल्युममा उही ब्रान्डिङ गरेका छौँ भनेर उही कोसेली बाँड्ने हिसाब किताबले मात्रै गरियो भने चाहिँ भोलि त्यो नरहन सक्छ कि भन्ने चिन्ता चाहिँ हो।
ठिकै छ, निकै रमाइलो कुराकानी गरियो एउटा सञ्चारकर्मीले अर्को सञ्चारकर्मीसँग। अब यस्तो कुराकानी चाहिँ बिरलै मात्रै हुन्छ। अब हामी मिडियाहरूको भूमिका के हुन्छ र समग्र एउटा विकासमा जोडिनको लागि र सबैलाई सकारात्मक हिसाबले हेर्दै समाज रूपान्तरणको लागि चाहिँ मिडियाले खेल्नुपर्ने भूमिका चाहिँ अब कस्तो हुन्छ होला?
हुनुपर्छ?
मलाई के लाग्छ भने हामी मिडियाले मात्रै गरेर पनि हुँदैन, समाजले पनि मिडिया बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ अब चाहिँ। किनभने अब जनप्रतिनिधिहरू लगायतले पनि मिडियाहरूलाई अलिकति नजिकबाट बुझ्नुपर्छ, उहाँहरूले पनि मिडिया चाहिँ हामीलाई पनि चाहिन्छ है भन्ने बुझ्नुपर्छ क्या। शत्रुको रूपमा मात्रै हेरेर हुँदैन क्या, धेरै ठाउँमा शत्रुको रूपमा हेर्ने चलन छ। म प्रष्ट भन्छु क्या, यो मिडिया गयो भनेपछि ला यसले चाहिँ के खोज्न आयो, के गर्न आयो, जब कमजोरी गरेको हुन्छ अनि डराउने हो नि त। उहाँहरू डराउनै पर्दैन क्या राम्रो काम गर्ने हो भने। त्यो भएकोले गर्दा सञ्चार माध्यमको भूमिका हुन्छ। जति बेला तपाईँले याद गर्नु भएको छ नि, नाकाबन्दी भयो, बाढी पहिरो आयो, भूकम्प आयो, जति बेला विपद पर्छ त्यति बेला अरू कुनै माध्यम हुँदैन, सञ्चार माध्यम के रहेछ भन्ने चाहिँ हो त्यति बेला। कोभिडकै बेला पनि हेर्नु, ती बेलामा त महसुस गर्नेले त गरेको छ नि, अरू बेला उहाँहरू महसुस गर्नुहुन्न। तर सञ्चार माध्यमको आफ्नै छुट्टै भूमिका छ। सञ्चार माध्यमले चाह्यो भने सही सूचना दिने र समाजमा चाहिँ धेरै धेरै केही गर्नु पर्दैन, एउटा सही सूचना हामीले डेलिभर गरेर चाहिँ एकजना व्यक्तिलाई मात्रै सचेत गराउन सक्यौँ भने त्यही ठुलो उपलब्धि हो। त्यो भएकोले हाम्रो मात्रै भूमिका होइन, हामी जस्तै समाजमा रहेका अरू अङ्गहरू छन्, स्थानीय सरकार लगायतको पनि सञ्चार माध्यमप्रतिको भूमिका पनि के हुन्छ भनेर तपाईँले सोध्नु भएको भए अझै मजा आउँथ्यो। सञ्चार माध्यमको मात्रै सोध्नुभयो होइन, त्यो सञ्चार माध्यमको मात्रै भन्दा पनि सञ्चार माध्यमको त भूमिका छँदै नै छ र हामी सञ्चारकर्मी, सञ्चार संस्था, सञ्चारजन्य जति पनि सङ्घ सङ्गठन छन्, यिनीहरूले के पनि मैले देखेको चाहिँ गर्न जरुरी छ भने हामी कस्तो छौँ भने एक्लै अर्कालाई भेटिसक्दा छिर्किहाल्छौँ, खुट्टा तान्छौँ, म मात्रै राम्रो त खराब भन्छौँ।
भनौँ न के छ र, अब त सबैजना।
हामी सबै राम्रो भन्ने वातावरण बनाउनुपर्छ र एउटा विश्वासको वातावरण बनाउनुपर्छ। अहिले पछिल्लो समय म आफूले काहीँ गएर पनि म सञ्चारकर्मी भनेर परिचय दिन्न, किन भन्दा मभन्दा अगाडि अघि एउटा टिकटक चलाउने पुगेको हुन्छ, फेसबुक चलाउने पुगेको हुन्छ, युट्युब चलाउने पुगेको हुन्छ र ऊ वरिष्ठ पत्रकार भइसकेको हुन्छ। उसले कन्टेन्ट के दिन्छ त्यो समाजले बुझ्दैन, तर छिटो छिटो जसले हल्ला गर्छ त्यसको पछाडि समाज दौडिरहेको छ। यो कुरामा समाज पनि सचेत हुनुपर्छ। सबै क्षेत्र सचेत भइदियो भने सञ्चार माध्यमको भूमिका अहिले पनि सही कुरा सुन्न र सही सूचना सम्प्रेषणको लागि चाहिँ सञ्चार माध्यम नै चाहिन्छ। भूमिका त्यही भएपछि कति धेरै हुन्छ भन्नै पर्दैन।
ल, निकै लामो कुराकानी गरियो, अब चिया भए धेरै कप खाइसकिन्थ्यो, जाडोमै भए पनि अब।
गर्मी छ होइन?
ल, मिठो कुराकानी भयो, thank you.
ल धन्यवाद छ तपाईँलाई, यति धेरै गर्मीमा
यो गर्मीमा, झापाको गर्मीमा है आइदिनु भयो, दुःख पाइदिनु भयो, अलिकति पानी पनि खाइदिनु भयो होला।
पानी खानुपर्छ, अब गर्मी छ है।